नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आह्वान गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले शिक्षकहरूलाई वार्तामा आउन आह्वान गरेका हुन्। शिक्षकहरूको सम्भव मागहरू सबै पूरा गर्ने आश्वासन दिँदै वार्तामा बस्न, आन्दोलन टुङ्ग्याउन र विद्यालय फर्किन उनको आग्रह थियो। अबदेखि निजामती कर्मचारीले अवकाशपछि दोहोरो सुविधा नपाउने भएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा पास हुने चरणमा रहेको निजामती सेवा विधेयकले यस्तो व्यवस्था गर्न लागेको हो। विगतमा निजामती कर्मचारीले अवकाशपछि पेन्सन पनि पाउने र वृद्ध भत्ता पनि पाउँदै आएका थिए, तर अब पेन्सन मात्र पाउने गरी ऐन बन्न लागेको हो। काठमाडौँको तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शनका कमान्डर दुर्गा प्रसाईमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान थालेको छ। शङ्कास्पद आर्थिक कारोबारका विषयमा उनीमाथि अनुसन्धान अगाडि बढाइएको हो। प्रसाईको खातामा अस्वाभाविक शङ्कास्पद आर्थिक कारोबार देखिएपछि राष्ट्रिय ब्याङ्कले अनुसन्धानका लागि सीआईबीलाई पत्रचार गरेको थियो। सोही पत्रका आधारमा सीआईबीले अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले संसदीय समितिको बैठकमा प्रेसलाई प्रवेश निषेध गर्न प्रस्ताव गरेका छन्। संसदीय समितिका काम कारबाहीबारे जनतामा भ्रम फैलाउने खालका अपुष्ट र निराधार सामग्री प्रकाशन प्रसारण भएको भन्दै उनले प्रेसलाई समिति बैठकमा प्रवेश निषेध गर्नुपर्ने प्रस्ताव राखेका हुन्। संसदीय समितिको फाइल रिपोर्ट र निर्णय मात्र प्रेसलाई जानकारी दिनुपर्ने उनको सुझाव थियो। रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने भएको छ। न्यायाधीश हरि फुयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको हो। सर्वोच्च अदालतले मंगलबारका लागि निवेदनको पेशी तोकिसकेको छ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका लामिछानेलाई गैरकानुनी थुनामा राखेको दावी गर्दै उनका तर्फबाट श्रीमती निकिता पौडेलले आइतबार निवेदन दर्ता गराएकी थिइन्। नेकपा एमालेका नेता योगेश भट्टराईले पोखरा र भैरहवा विमानस्थलमा आफूले गरेको हस्ताक्षरले राज्यलाई भएको नोक्सानीको प्रमाण देखाउन चुनौती दिएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले प्रमाण देखाउन चुनौती दिएका हुन्। आफूले गल्ती गर्ने र अर्कोलाई आरोप लगाउने चलनबारे आफू जानकार रहेको बताउँदै आफूमाथि औँला उठाउनेहरू नै दोषी हुन सक्ने योगेशको आरोप छ। पोप फ्रान्सिसको 88 वर्षको उमेरमा निधन भएको छ। क्याथोलिक चर्चका प्रमुख समेत रहेका फ्रान्सिसको भ्याटिकनको कासा सान्ता मार्ताको निवासमा सोमबार निधन भएको हो। विगत केही महिनादेखि निमोनिया र रक्त अल्पताबाट पीडित उनमा पछिल्लो समय फोक्सोको संक्रमण पनि देखिएको थियो। उनी इतिहासकै पहिलो ल्याटिन अमेरिकी पोप हुन्। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छिन्। सोमबार उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाएको बालुवाटार निकट उच्च स्रोतले बतायो। आजै बसेको मन्त्री परिषद बैठकले उनको राजीनामा स्वीकृत गर्ने सम्भावना रहेको स्रोतले बतायो। शिक्षकहरूको माग सम्बोधनमा प्रधानमन्त्री ओली अनुदार देखिएको र शिक्षा विधेयक पारित गराउन असहयोग गरेको भन्दै उनी असन्तुष्ट थिइन्।